मैले मेरो जीवनमा सबैभन्दा पहिला बुझेको कविता हरिभक्त कटुवालको कविताहरू हो। हरिभक्त कटुवालको विषयमा धेरै किस्साहरू मैले मेरो युवा वयदेखि नै सुने। पोखरामा पृथ्वीनारायण क्याम्पस पढ्ने सन्दर्भमा गुरुहरूले हरिभक्त कटुवालका थुप्रै किस्साहरू सुनाउनुहुन्थ्यो। कतिपय राम्रा किस्साहरू सुनाउनुहुन्थ्यो, कतिपय अलिक गसिप खालका किस्साहरू सुनाउनुहुन्थ्यो। त्यति बेला मैले यो जिन्दगी खै के जिन्दगी भन्ने कविता पहिलो पटक राम्रोसँग कविता यस्तो हुन्छ भनेर बुझेको थिएँ। तिनै हरिभक्त कटुवालद्वारा लेखिएको अर्को रहर शीर्षकको कविता आज मैले वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ रहर। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुरानो भइसके। रहर छैन मलाई बाँचिदिने केवल इतिहासका पानाहरूमा, मैले त बाँच्नुपर्छ आउने दिनहरूमा। इतिहासको गतिलाई उछिनेर इतिहासभन्दा बढी अरू केही भएर, त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, फ्रेम हालेर राख्ने आदर्श भन्दा भोग्न सकिने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेका बाटामा हिँड्नुभन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। इतिहासका ठेली होइन, एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई, योजना होइन पैतालाले नाप्नु छ मैले प्रत्येक अग्ला टाकुराहरूलाई, र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। स्वर्गीय हरिभक्त कटुवालप्रति म हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु।